भाइ यहाँलाई नमस्कार।
हजुर हजुर नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो चन्द्रकान्त सिलवाल।
चन्द्रकान्त सिलवाल। हामी अहिले ठ्याक्कै गढी गाउँपालिका 6 डुम्रे कुनामा छौँ।
गढी। हजुर
विशेष गरी कुरो हामी गर्न गइरहेका छौँ कि यो गाईहरूको पालनको बारेमा।
हजुर हजुर।
यो गाई यो कुन प्रजातिको बा?
यो होलिस्टिन हो।
ए होलिस्टिन भन्छ होइन?
हजुर मसँग होलिस्टिन मात्रै छन् अहिले, जर्सी होइन, सबै होलिस्टिन हो।
जर्सी गाई भन्ने त होइन, जर्सी होइन, होलिस्टिन हो। अनि यो गाई पालन कसरी तपाईँले यो गाई पालन गर्ने उत्प्रेरणा आयो? घट्ट पनि गर्नुभएको छ, अनि कृषि बाली त्यस्तै देखिन्छ वरिपरि हजुरको, यो कसरी गर्न यो उत्प्रेरणा आयो?
अब यसो अब हजुरको हामी पहिलादेखि नै हामी खेतीमा धेरै लागि पर्ने मान्छेहरू हौँ।
हजुर
पशुपालनमा पहिला पहिला 27-28वटा लोकल गाईहरू गोरुहरू 2-3 हल गोरुहरू नै पाल्थ्यौँ, गोरु जोत्थ्यौँ। अब समय साथै परिवर्तन हुँदै आयो र त्यतिखेर पहिला अब भैँसीहरू पनि पालिन्थ्यो। अनि भैँसी पाल्दाखेरि हामीहरूलाई त्यति नाफा भएन, भैँसी 6 महिना दुध दिने भयो। अब यी जातहरूका गाईहरू एउटा गाई लिएर आएर सुरुवात गरेको मैले। अब अहिले यिनका सन्तान धेरैवटा मैले बेचिसकेँ,
हजुर, बेच्ने पनि गर्नुहुन्छ?
बेचिसकेँ मैले।
हजुर
अब अहिले एउटा गाईको लगभग दिनको 24 लिटर दुध आउँछ मेरो। अब यी बाछीहरू हजुरको मैले घरैमा हुर्काएको हो, 3-4 छन्। यी बाछीहरू 11 महिनाका भए, के अरे 13 महिनाका भए।
हजुर। ए यो आफै हुर्काएको?
यो आफैले हुर्काएको 13 महिनाका भए।
हजुर।
यिनले बाली एआई गर्नु बाली हुन खोजिसकेका थिएँ मैले, साना छन् फलिरा भनेर नलगाएको। र राम्रा जातका गाईहरू लिएर आएर हामीले 5-6वटा गाई पाल्यौँ भने हाम्रो राम्रो व्यवसाय हुन्छ र घाँस बालीमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ।
सुरुमा लागत कति लाग्दो रहेछ, तपाईँले कति गर्नुभयो सुरुमा लगानी?
होइन, मेरो त अब तपाईँको यो गोठको विषयमा 4-5 लाख रुपियाँ गोठ बनाउनु लाग्यो।
हजुर
अनि हामीलाई डेरीले हामीलाई अनुदान घाँस कुर्काउने मिसिन दियो है। अनि त्यो पछाडि अब गाई मैले सुरुमा 2टा गाई किनेर लिएर आएँ, 2 लाख रुपियाँ लगानी गरेर।
हजुर। ए एउटा गाईकै 1 लाख पर्यो।
1,32,000 एउटा, 1,41,000 एउटा। अनि सरसर अनि ती उतापट्टिका चाहिँ मैले किनेको 3-4 साल भयो, ती चाहिँ लाख लाखमा किनेको हो मैले।
हजुर हजुर।
अनि तिनीबाट उत्पादन हुँदै बेच्दै गइरहेको छु।
सुरुमा दुईवटा गाईबाट सुरु गर्नुभयो, अहिले त 6वटा गाई पुगिसकेछन्।
हजुर 7वटा भयो, 7वटा भयो।
अझ बाछी पनि त्यहाँ छ होइन?
मैले 5वटा त बेची पनि सकेँ, यसै पालि 5वटा बेचिसकेँ।
हजुर। ए बेच्दाखेरि गाई नै बेच्ने कि बाछी लग्छन् कि कस्तो कसरी लग्छन् बा?
अनि मैले घटाएको हो अहिले। होइन, माउ बेच्दा बाछीहरू पनि सँगै जान्छ। माउहरू बेचेँ, 5वटा माउ मैले बेचेँ।
ए हजुर। एउटा गाई कतिसम्ममा बेच्नुहुन्छ?
एउटा मैले 1,45,000सम्म बेचेँ।
ए 1,45,000सम्म बेच्नुभयो।
हजुर
हस्। अनि यो गाई अब आयो पालन गर्नुभयो, यहाँबाट आएको दुधको डेरीको व्यवस्था कस्तो छ?
डेरी व्यवस्था अहिलेसम्म हाम्रो धेरै राम्रो। अन्त मकवानपुर गढी गाउँपालिकामा सबैभन्दा राम्रो डेरी भनेको हिमाल हो।
राम्रो छ, नजिकै। हजुर
अन्त तपाईँको अहिले किसानको भुक्तानी लगभग तपाईँको 7-8 फारमसम्म किसानले पाएको छैन भने हामीहरू किसानको चैतको महिनाको अन्तिम भुक्तानी पनि हामीहरूको बाँडिसक्यो है।
हजुर,
त्यो कारणले हामीहरूको चाहिँ किसानहरूलाई धेरै राम्रो छ हिमालमा दुध बेच्ने किसानलाई। अहिले तपाईँको ढुटो चोकर दाना संस्थाले दिन्छ, पराल किन्ने पैसा संस्थाले नै दिन्छ, हामीले किस्तामा बुझाउनु चाहिँ पाउँछौँ।
एकदमै। अनि यो वार्षिक कतिसम्म आम्दानी हुन्छ यो गाईबाट?
मेरो लगभग महिनामा 1 लाखको आम्दानी हुन्छ।
महिनामा 1 लाख भएपछि 12 महिनामा 12 लाख भयो, 2 लाख राख्यो भने 10 लाख त अटो आयो, वर्षमा 10 लाख अटोमेटिक।
आयो। अनि हजुरको अरूको भन्दा मेरो खर्च कम छ। मेरो किनभने घाँस मैले लगाएको छु, वरिपरि घाँस छ, निपेर घाँसहरू लगाएको छु।
हजुर हजुर।
अनि मेरो धेरै जस्तो ढुटो चोकरमा मेरो आफ्नै हुन्छ मकै।
यो पछाडिको यो मकैबारी यो घाँस तपाईँको आफ्नै होइन त?
हजुर यो सबै आफ्नो घाँसहरू सबै आफ्नो।
दर्शक मित्र हेर्नुहोस्, उहाँको यो घाँस पनि यो बाली आफ्नै भएपछि उहाँले जो सस्तो पनि पर्यो। ल यता पनि हेर्नुहोस् है, उता काम गरिरहेछन्। ल हाई, यहाँ घाँसको काम गर्दै हुनुहुन्छ यहाँ भाउजूहरू सबै फुपूहरू यहाँ बसिरहेको छ गाई। अनि बा यो के बिस्तारा पनि राख्नु भएको छ, यो किन राख्नुभयो कसरी?
हजुर त्यो यसलाई म्याट भन्छ।
हजुर
यो हाम्रो जिल्ला भेटनरीले हामीलाई अनुदान कार्यक्रम पारेको थियो हाम्रो 14 जना किसानलाई। र त्यतिखेर हामीलाई एकवटा मिसिन र अब कसले कति माग गर्छ होइन, संस्थामा हामीले ल्यायौँ, आवश्यक कति छ त्यही अनुसारले हामीले अब मलाई चाहिँ हजुरको एउटा मैले अरू चाहिँ यो 4वटा म्याट चाहिँ मैले पहिले किनेको थियो, त्यो पुरानो म्याटहरू किन्ने।
हजुर
अनि पछि चाहिँ मैले यो बिचमा एउटा नयाँ म्याट लिएर आएको छु। अब मलाई म्याटको एकदम आवश्यक छ, यो पुरानो भइसक्यो, अब यसलाई फेर्न पर्ने भएको छ।
हजुर
यो अब आफ्नै निजी अब कतैबाट पऱ्यो अनुदान डेरीतिर कार्यक्रम ल्यायो भने त डेरीतिर कुरा राख्नु पर्ला।
कसरी छ यो मेट, कसरी पर्दो रहेछ भाइ?
यसलाई लगभग 6000 जान्छ पर्छ।
अब एउटा मेटको, ओहो, एउटा मेटको 6000 भनेपछि लगभग 6 वर्षसम्म टिक्छ कि कस्तो?
6000। यो यसको अब भनौँ न अब क्वालिटी अनुसारमा भर पर्छ, कुनै अलिकति डुप्लिकेट हुन्छ त्यो धेरै टिक्दैन, त्यही 5-6 वर्ष नत्र 10 वर्षसम्म टिक्छ।
ए 10 वर्षसम्म टिक्छ। ल ठिक छ एकदमै। दर्शकहरू, अनि यहाँ मल पनि हामीले टन्नै देखिरहेछौँ, गोबर मल के छ आफूले प्रयोग गर्नुहुन्छ, बाँकी बचेको बेच्नुहुन्छ कि के गर्नुहुन्छ बा?
होइन, मसँग के छ भने मेरो यो चाहिँ जति मल भए पनि यही खेतबारीमा लगभग 24-25 कट्ठा मेरो जमिन छ, त्यसमा मैले तरकारी खेती पनि गरेको छु, गर्छु।
हजुर।
अब यो बर्खे मैले सबैमा धान बाली लगाउन्न, म तरकारी बाली लगाउँछु। त्यसले गर्दा मेरो मल जति सबै खेतमै खपत हुन्छ।
बा यत्रो मल होइन, जे होस् अब यो त के भयो, अर्ग्यानिक मल भयो।
हजुर, एकदम
तपाईँले के हो यो बाहेक बजारको मल प्रयोग गर्नुहुन्छ कि यही मात्रै?
बजारको त्यस्तो प्रयोग गर्दिनँ मैले, यही मल हाल्ने प्रशस्त मात्रामा मैले यही मल हाल्छु, बजारको कम हाल्छु।
हजुर
हाल्न चाहिँ हाल्नै पर्ने हो, समयअनुसार यो हालेन भने अलि बाली फस्टाउँदैन, थोरै हाल्ने, यो प्रशस्त मात्रामा।
हजुर हजुर, समयअनुसार फर्स्ट आउँदैन, थोरै हाल्ने, तर यो धेरै हाल्यो भने प्राङ्गारिक मल होइन, फाइदा पनि हुन्छ, यसले माटो पनि बनाउँछ, माटोलाई पनि असर नगर्ने। अब त्यो चाहिँ कहिलेकाहीँ अब किरासिरा आयो केही भयो भने त हाल्नै पर्यो होइन।
किराको कारणले अलिकति विषादी त्यही पनि एकदम नर्मल खालको प्रयोग गर्ने हो।
हजुर हजुर हजुर। दर्शकहरू हेर्नुहोस्, के हुँदैन गरेपछि। ल हेर्नुहोस्, मकै त्यस्तै छन्, तरकारी त्यस्तै छ, सबैदेखि लिएर गाई घट्ट। अब धेरैजनाले केही पनि हुँदैन भनेर विदेशै विदेश जानुहुन्छ र केही पनि हुँदैन भनेर गाली गर्नुहुन्छ। अझै जे होस् राम्रो देखिएको छ। अझै के छ समस्याहरू? गाई अब बिमारी पनि त हुन्छ होला कहिलेकाहीँ होइन, उनीहरूको लागि रोगसोग लाग्छ होला, के कसो गरिरहनु भएको छ?
हजुर हुन्छ हुन्छ हुन्छ, रोग लाग्छ, हरेक कुरा हुन्छ।
केही सेवा सुविधा पाउनु भएको छ कि आफै गरिरहनु भएको छ?
अब यसमा आफैले लगानी गर्नु, पैसा तिर्नुपर्छ, डक्टर बोलाउनुपर्छ।
हजुर
एआई गर्ने विषयमा हामीलाई डेरीले नै दिन्छ चाहिँ त्यो सिमेन्ट खर्चहरू डेरीले नै चाहिँ कति पैसा लाग्छ उसैले दिन्छ।
हजुर हजुर
र अरू अन्य उपचार गर्नको लागि हाम्रो वस्तु बिमा छ, भोलि गएर मर्यो भने बिमाले बेहोर्छ, र अन्य सामान्य रोग लाग्यो भने आफैले व्यक्तिगत उपचार गरेर खर्च गर्ने।
हजुर एकदम। दर्शकहरू, यहाँ घाँसको यसलाई के भन्छ भाइ, यो घाँस हाल्ने ठाउँलाई?
त्यसलाई नाथ भन्छ, नाथ भन्छ यसलाई, नाथ भन्छ यसलाई।
हजुर, ए यो हाल्ने ठाउँलाई ना त हामीहरू यसलाई कुडो भन्छ।
कुनो वास्तवमा एउटै कुरा हो, ठाउँ अनुसारको अलिकति फरक हुन्छ शब्दहरू।
हजुर, यो कुडो भन्छ होइन।
यसलाई हामीले चाहिँ नाथ भन्ने, नाथ भन्छ यसलाई।
हजुर, एक दुई, दुईवटा गाईलाई यो, दुईवटालाई यो, ए तिन तिनवटाको।
यो तिनवटाको लागि बनाएको हो मैले। हजुर,
हो त्यही त ठुलो मानेको छु मैले दुईवटाको लागि।
तिनवटाको लागि हो।
ल हेर्नुहोस् दर्शकहरू, यो अहिले दुई दुईवटा छन्, यहाँ बाछी छ अनि ट्याक्कै यहाँ घाँसहरू सबै छ यो। अनि यसलाई काट्नको लागि त्यहाँ पनि काट्नुहुन्छ यो आचानामा, अनि बाँकी चाहिँ यो मेसिनमा होइन बा?
हजुर हजुर, सबै मेसिन हो।
मेसिन यो चाहिँ घाँस काट्नको लागि टक्कै मेसिन। यसलाई पनि काट्ने कि यो यत्तिकै हाल्ने हो?
हजुर, यसलाई काट्ने हो, यसलाई एकदम राम्रोसँग कुर्काउँछ यसले।
ए यसलाई पनि काट्ने। यो काट्न कसरी?
हजुर म देखाइदिइहाल्छु हजुरलाई है।
हजुर एकछिन सर काटेर दुईवटा जति देखाउनु त बा। ए मेसिनबाट यो होइन काट्ने पनि? एकदमै दर्शकहरू हेर्नुहोस्, ल सर ल ल हेर्नुहोस् मजाले यहाँ आयो घाँस, यहाँ ल काटिरहेको ल। वाह, कति दामी तरिकाले काट्दो रहेछ। ल बा भयो। दर्शकहरू हेर्नुहोस्, यसरी काट्ने मेसिन पनि छ घाँस काट्नको लागि। अब यो मेट पनि सबैले सम्पूर्ण चिजहरू पाइसक्नुभयो, तर यत्रो खर्च पनि छ। अझै यसलाई व्यवस्थित गर्नुको लागि यहाँ वडा सङ्घ संस्थालाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो यसको मेरो लक्ष्य भने त वस्तु अलि व्यवसाय गरेर राम्रोसँगै पालौँ भन्ने खाले कुरामा चाहिँ मेरो मनमा लागिरहेको छ। र अहिले देशकै कारणले गर्दा अब अहिले हामीहरूको दुध बन्द भन्ने कुरो आइरहेछ।
आर्थिक मन्दी छ।
दुध हाम्रो अहिले दुध गइरहेकै छैन, त्यसको कारणले पनि अनि अब दुधै बिक्दैन भने त अब चाहिँ दुध वस्तु मात्रै पालेर नै सम्भावना छैन।
हजुर, काम छैन। हजुर
अब यो राज्य नै अहिले तपाईँको खटपट आइरहेछ, त्यसको कारणले अहिले वस्तु मैले गोठ अर्को थपेर वस्तु 4-5वटा गाईहरू अरू पनि थपेर चाहिँ अनि खेतमा घाँसै लगाएर वस्तु पालौँ